जय मसीह सबैजनालाई ख्रीष्ट येशूको नाममा विशेष परमेश्वरलाई धन्यवाद। फेरि पनि आज हामी परमेश्वरको नाममा अनलाइन सङ्गतिबाट हामी यसरी एकजुट भएर हामी परमेश्वरको महिमा गर्न पाउँदा हामी एकदमै खुसी छौँ भन्ने मलाई पूर्ण विश्वास छ। आउनुहोस् हामी वचनद्वारा हेर्नेछौँ। मत्ती 18:20 पदले के भनेको छ भने, किनकि जहाँ दुई कि तीनजना मेरो नाउँमा भेला हुन्छन् त्यहाँ म तिनीहरूको माझमा हुनेछु। वा परमेश्वरको वचन कति अचम्मको छ। आज तपाईँ अनि हाम्रो बिचमा, तपाईँहरू जहाँ हुनुहुन्छ तपाईँ अनि हाम्रो बिचमा आज परमेश्वर हुनुहुन्छ। आज वचनले भनेअनुसार आज हामी परमेश्वरको महिमा एकजुट भएर एउटै मन भएर हामी गर्नेछौँ। आउनुहोस् हामी सुरुको प्रार्थना गरेर आजको सङ्गतिलाई हामी सुरु गर्नेछौँ। धन्यवाद दयालु परमेश्वर पिता, विशेष तपाईँ परमेश्वरलाई धन्यवाद। आजको यो सङ्गति तपाईँको हातमा हामी राख्दछौँ अनि वचनले भनेअनुसार हामी जतिजना तपाईँको नाउँमा सहभागी भएका छौँ प्रभु, हामीबाट तपाईँको महिमा अनि प्रशंसा हुन सकोस्। आजको आराधनाबाट, भेटीबाट प्रभु, वचनबाट तपाईँको महिमा अनि अचम्मको कामहरू हुन सकोस् भन्दै आशिष माग्छु येशू प्रभुको नाउँमा, आमेन। आउनुहोस् हामी भजन गीतहरूबाट प्रभुको महिमा गर्नेछौँ।
म बनाउँदैछु शक्तिशाली जाति, जसले गर्नेछ मेरो स्तुति। मेरो आत्मा बहनेछ यो देशमा, र हुनेछ मेरो नाउँको महिमा। बनाउनुहोस् प्रभु आफ्नो मण्डली, हामीहरूलाई बलियो बनाई एउटै बनाउनुहोस् आफ्नो शरीरमा, आफ्नो पुत्रको राज्यमा। बनाउनुहोस् प्रभु आफ्नो मण्डली, हामीहरूलाई बलियो बनाई एउटै बनाउनुहोस् आफ्नो शरीरमा, आफ्नो पुत्रको राज्यमा। बनाउनुहोस् प्रभु आफ्नो मण्डली, हामीहरूलाई बलियो बनाई एउटै बनाउनुहोस् आफ्नो शरीरमा, आफ्नो पुत्रको राज्यमा।
प्रभु, हामी यस समय तपाईँ परमेश्वरको आराधना गर्नेछौँ, किनभने तपाईँ हामीलाई वास्ता अनि प्रेम गरे आज फेरि पनि हामीले यस समय तपाईँको महिमा गर्न पाउँदा अति नै अति नै खुसी छु, किनभने तपाईँ हामी जस्तो पापीलाई वास्ता अनि प्रेम गर्नुभयो। हामीलाई बचाउनका लागि तपाईँ त्यो कलवरी क्रुसमा गएर चढ्नुभयो। आज तपाईँको मृत्युबाट प्रभु हाम्रो पापहरू शुद्ध भएको छ। हामीलाई त्यो स्वर्गमा तपाईँले प्रवेश गर्नका लागि त्यो बाटोहरू बनाउनु भएको लागि तपाईँ परमेश्वरलाई धन्यवाद छ, किनभने तपाईँ बाहेक अरू कोही पनि संसारमा हुनुहुन्न। प्रभु, आज हामी हेर्छौँ भने वचनले भनेको छ, साँचो म तिमीहरूलाई भन्दछु, तिमीहरूले पृथ्वीमा जे बाँध्छौ त्यो स्वर्गमा बाँधिनेछ, अनि तिमीहरूले पृथ्वीमा जे फुकाउँछौ त्यो स्वर्गमा फुकाउनेछ भनेको छ। प्रभु, आज हामी पृथ्वीमा छौँ, संसारमा छौँ। यदि हामीमा त्यो कुराहरूमा चुकेको छ भने आज तपाईँको नाउँद्वारा हामी फुकाउन चाहन्छु र हामी स्वर्गमा पनि तपाईँ जस्तै हामीलाई बनाउनुहोस् प्रभु, उठाउनुहोस् अनि लानुहोस् अनि तपाईँकै महिमा आउन सकोस्। संसारमा जसरी आज तपाईँले पृथ्वीमा हामीलाई बचाउनु भएको छ, आज जसरी तपाईँले पृथ्वीमा हुँदा पनि तपाईँले एउटा परमेश्वरको आज्ञाकारीमा बन्नुभएको छ भने त्यस्तै आज्ञाकारी अनि तपाईँको भइएको कामहरू आज हाम्रो जीवनहरूबाट, हाम्रो बोली वचनहरू कामहरूबाट प्रभु भएर तपाईँको महिमाको कामहरू हुन सकोस्, म त्यही बिन्ती गर्न चाहन्छु। किनभने तपाईँ संसारमा हुँदा पनि प्रभु तपाईँ शुद्ध र पवित्र हुनुभयो। कहिले पनि तपाईँ प्रभु त्यो पापी मानिसहरू जस्तो भएन, किनभने शरीरमा हुँदा पनि तपाईँ परमेश्वरकै आज्ञाकारी हुनुभयो र स्वर्गमा उठाइ लाउनु बेलामा पनि तपाईँ झन् महान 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 योग्यको ठहरिनु भयो।
Yes, Lord. Yes. Yes, Lord. यो प्रभु।
आज तपाईँ मात्र यो संसारमा हुनुहुन्छ, तपाईँ मात्र स्वर्गमा हुनुहुन्छ। यो दुवैको चाबी तपाईँ परमेश्वरसँग छ। प्रभु मलाई विश्वास छ, आज वचनले भनेअनुसार आउनुहोस्, हामी क्रोस गाएर परमेश्वरको महिमा गर्नेछौँ। धन्यवाद छ प्रभु।
स्वतन्त्र गराउनुहोस् पवित्र आत्मा हामीलाई, स्वतन्त्र गराउनुहोस्
कति वास्ता, कति पवित्र र प्रेमिलो हुनुहुन्छ प्रभु। आज तपाईँको पवित्र आत्माले आज हामीलाई छुनुभयो, हामी सबैलाई तपाईँले चुन्नुभयो, आज हाम्रो हृदयलाई छिया छिया पार्नुभयो। तपाईँको प्रेमलाई म धन्यवाद दिँदछु। तपाईँको जयवन्तलाई आज हामी धन्यवाद दिँदछु। आज तपाईँको फलवन्तलाई हामी धन्यवाद दिँदछौँ। तपाईँको फलमा हामी रमाउन चाहन्छौँ। तपाईँले गर्नुभएको यो अनुग्रह, वास्ता अनि प्रेम प्रभु हामी कहिल्यै बिर्सिने छैन। आजको यो आराधनाबाट तपाईँको महिमा अनि प्रशंसा हुन सकोस्, येशू प्रभुको नाममा, आमेन। हुन्छ।
उपस्थित सम्पूर्ण प्रभुका प्रिय मण्डली परिवारहरूमा ख्रिस्ट अभिवादन साथै जय मसीह। फेरि पनि म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। एक हप्ताको दिन पछाडि हामी फेरि पनि यसरी टाढा नजिकबाट अनलाइन सर्भिसमा सहभागिता जनाउन पाएको छौँ र परमेश्वरलाई हाम्रो हृदयबाट उहाँको महिमा, स्तुति, प्रशंसा गर्न पाएको छौँ। यो चाहिँ हाम्रो निम्ति सबैभन्दा आशिषको कुरा हो। र आज म तपाईँहरूलाई अनि जसरी हामीले हाम्रो हृदयको भेटीहरू परमेश्वरलाई चढाएको छौँ, त्यसरी नै म वचनबाट हामीले पाएको थोकहरूबाट प्रभुको निम्ति दिनुपर्छ भन्ने कुरा म उत्साह दिन चाहन्छु। फिलिपी 4:19 पावलले फिलिपीका मण्डलीहरूलाई यसो भन्नुहुन्छ, मेरा परमेश्वरले आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार तिमीहरूको हरेक खाँचो ख्रीष्ट येशूमा पुरा गरिदिनु हुनेछ। यहाँनिर चाहिँ पावलले फिलिपीका मण्डलीहरूलाई अनि उनीहरूले पावलको निम्ति पठाएको सहायताको निम्ति धन्यवाद दिँदै विश्वास साथ अनि बोल्नुभएको यो वचन हो। विशेष गरेर फिलिपीका मण्डलीहरूले चाहिँ पावलको निम्ति भनेर अनि उनीहरूले चाहिँ पावलको सेवाकाईको निम्ति, प्रभुको राज्यको निम्ति भनेर उनीहरूले चाहिँ अनि पावललाई सहायता पठाएको कुरा हामी यहाँ स्पष्ट देख्न सक्दछौँ। अनि यहाँ चाहिँ त्योभन्दा पनि एकदमै असल कुरा, त्योभन्दा पनि एकदमै महत्त्वपूर्ण कुरा चाहिँ के छ भनेदेखि अनि उनीहरूले पावललाई सहायता गरिराखे तापनि अनि त्यो कुरा चाहिँ प्रभुको राज्य विस्तारको निम्ति थियो, प्रभुको महिमाको कामको निम्ति थियो। अनि त्यो चाहिँ प्रभुको नाउँमा छुट्याइएको कुरा थियो। त्यसै कारण पावलले के भन्नुहुन्छ भनेदेखि पावलले यहाँनिर भन्नुहुन्छ कि पावलले भन्नुहुन्छ तिमीहरूको भेटी चाहिँ मैले खोजेको होइन है, तिमीहरूको भेटी चाहिँ मैले खोजेको होइन, तर तिमीहरूले दिएको हरेक थोकहरू चाहिँ यस्तो फलको रूपमा भएको होस् कि त्यो तिमीहरूकै हिसाबमा चाहिँ जम्मा हुँदै जाओस्। पावलले भन्नुहुन्छ तिमीहरूले दिएको थोकहरू चाहिँ अनि जुन रूपमा दिएको छौ, चाहे मलाई दिए तापनि, चाहे अरू कसैलाई दिए तापनि, चाहे मण्डलीमा ल्याए तापनि त्यो चाहिँ यस्तो फलको रूपमा हामीले आशा गर्नुपर्दछ कि त्यो चाहिँ अनि तिमीहरूकै अथवा मण्डलीहरूकै दिनेहरूकै हिसाबमा चाहिँ जम्मा हुँदै जाओस्। विशेष गरेर हामी यहाँबाट के उत्साहित हुनुपर्छ भने पावलले स्पष्ट गरी बताउनु भएको छ, तपाईँ र मैले हामीले दिएको भेटी दशांश, हामीले सहायता गरेको प्रभुको दासहरूलाई अथवा मण्डलीमा सहायता मण्डलीको निम्ति हामीले छुट्याएको, प्रभुको नाउँको निम्ति हामीले छुट्याएको भेटी दशांशहरू अनि प्रभुको सेवकहरूलाई सहायता गरेको कुराहरू चाहिँ अनि त्यो चाहिँ हामीले जसरी उहाँको नाउँमा दान स्वरूप हामीले छुट्याउँछौँ भने अनि हाम्रो जीवनमा चाहिँ फलस्वरूप होइन स्वर्ग राज्यमा र यसै धरतीमा चाहिँ अनि हाम्रो हिसाबमा जम्मा हुँदै जाँदछ भनेर यहाँनिर हामीले बुझ्न सक्छौँ। त्यसै कारण पावलले भन्नुहुन्छ जब हामी दिन्छौँ, जब हामी प्रभुको नाउँमा ल्याएर छुट्याउँछौँ, छुट्याएर ल्याउँदछौँ, अनि प्रभुले चाहिँ हामीलाई उहाँको महिमामा र उहाँको सम्पत्ति अनुसार हाम्रा हरेक खाँचोहरू ख्रीष्ट येशूको नाउँमा चाहिँ उहाँले पुरा गरिदिनुहुन्छ। त्यसै कारण आज तपाईँ र म उत्साहित हौँ। जब जब हामी प्रभुको नाउँमा केही कुरा छुट्याउँछौँ, चाहे ठुलो कुरा होस्, चाहे सानो कुरा होस्, चाहे हाम्रो दान होस्, भेटी होस्, दशांश होस्, जुनसुकै कुराहरू पनि यदि हामीले प्रभुको नाउँमा छुट्याएको छौँ भने, प्रभुलाई आदर गरेर छुट्याएको छौँ भने, अनि उहाँको महिमाको निम्ति उहाँको अपार सम्पत्ति अनुसार उहाँले हाम्रो हरेक खाँचोहरू उहाँको पुत्र प्रभु येशू ख्रीष्टको नाउँमा पुरा गर्नुहुनेछ।
आउनुहोस्, म प्रार्थना गर्नेछु। प्रभु धन्यवाद छ, आज यो भेटीको वचन हामीले सेयर गरेको छौँ, हामी उत्साहित भएको छौँ। तपाईँको नाउँमा हामीले दुई चार पैसा भेटीहरू ल्याएको छौँ, दशांशहरू चढाएको छौँ प्रभु। अनि हामीले आफ्नो हृदयको मुठीदानहरू खोलेका छौँ। प्रभु तपाईँले छुनुहोस्, आशिष गर्नुहोस्। हामी जहाँ जहाँ छौँ, हाम्रो काम व्यवसाय अनि हामीले छुट्याएको कुराहरूलाई तपाईँले देख्नु भएको छ। हाम्रो कामहरूमा आशिष गर्नुभएको छ। हाम्रो स्वास्थ्यमा, फ्यामिलीमा, हाम्रो परिवारहरूमा, हाम्रो मण्डलीमा तपाईँले आशिष गर्नुभएको छ। जसरी फिलिपीका मण्डलीहरूले अनि पावललाई सहायता गरे, मण्डली एकजुट भएर उनीहरूले चाहिँ अनि मण्डली प्रभुको राज्यको निम्ति आफ्नो हृदयहरू खोले, मुठीहरू खोले, त्यसरी नै प्रभु हामीलाई पनि तयारी बनाउनुहोस्। हामी तपाईँको राज्य विस्तारको निम्ति, तपाईँको अनि मण्डली पुनर्निर्माणको निम्ति हामी सहकार्य सहभागी हुन सकौँ। प्रभु हामीलाई सहायता गर्नुहोस्। धन्यवाद छ। अनि यो सबै समयलाई तपाईँको हातमा राख्दछौँ र बाँकी समय र वचनको समयलाई पनि विशेष तपाईँले छुनुहोस् र आशिषले भर्नुहोस्। हामी प्रत्येकलाई तपाईँले आशिष गर्नुहोस्, जीवित येशूको नाममा, आमेन। हुन्छ, जय मसीह।
हुन्छ, यहाँहरू सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। र म यहाँहरू सबैलाई एभ्री नेसन्स अबुधाबीको यो नेपाली 1 बजेको सेवामा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु र मलाई आशा छ यहाँहरू सबै सन्चै हुनुहुन्छ अनि परमेश्वरले तपाईँको जीवनमा अनि आशिष दिनुभएको छ भनिकन म विश्वास गर्दछु। र गएको 9 हप्तादेखि हामीले रिबिल्ड सिरिजलाई हामीले हेर्दै आइरहेका छौँ र जुन चाहिँ नहेम्याहको पुस्तक, एज्रा र नहेम्याहको पुस्तकबाट हामीले हेर्दै आइरहेका छौँ। अनि वर्ड, वर्सिप अनि वर्क अनि को बारेमा हामीले हेर्दै आइरहेका छौँ र आज हाम्रो सिरिजलाई हामीले बन्द गर्नेछौँ र नेक्स्ट हप्ताबाट हामीले नयाँ सिरिज हामीले सुरुवात गर्नेछौँ। र आज चाहिँ त्यस्तै गरेर एज्रा अनि नहेम्याहको पुस्तक जुन चाहिँ नहेम्याहको पुस्तकबाट हामी हेर्नेछौँ र जुन चाहिँ 6 अध्यायको 15 देखि 19 सम्म आज हामीले हेर्नेछौँ। र आउनुहोस्, मलाई विश्वास छ तपाईँहरू सबैसँग परमेश्वरको वचन तपाईँहरूको हातमा छ। जतिजना तपाईँहरूले अनलाइन सेवामा सहभागिता जनाउँदै हुनुहुन्छ र आउनुहोस् हामी सबै मिलेर परमेश्वरको वचनलाई हामीले पाठ गर्नेछौँ। अनि यहाँ यसरी लेखिएको छ, नहेम्याहको 6 अध्यायको 15 देखि 19 सम्म हामी हेर्छौँ भने यसरी पाउँदछौँ। अनि 15 पदमा यसरी लेखिएको छ, एलुल महिनाको 25औं दिनमा पर्खालको काम सिद्धियो र त्यो बनाउन 52 दिन लाग्यो। जब हाम्रो सबै शत्रुहरूले यो कुरा सुने तब वरिपरिका सबै जातिहरू डराएर हतोत्साहित भए, किनकि यो काम परमेश्वरको सहायताद्वारा पुरा भएको हो भनी उनीहरूले चाल पाए। त्यस बेला यहुदाका भारदारहरूले तोबियालाई धेरै पत्र पठाउँदै थिए र तिनीहरूले उनीबाट जवाब पनि पाउँदै थिए। त्यस्तै गरेर 18 र 19 किनभने यहुदाका धेरैजनाले उनीसित गाँठ बाँधेका थिए, किनकि उनी आराका छोरा सकन्याको ज्वाइँ थिए र उनका छोरा यहोहानानले चाहिँ बेरेक्याका छोरा मसुल्लमकी एउटी छोरीलाई विवाह गरेका थिए। अनि 19 तिनीहरू सधैँ मेरो सामु तोबियाको प्रशंसा गर्थे र मैले भनेको कुरा गएर उनलाई सुनाउँथे। अनि तोबियाले मलाई धम्की दिएर पत्रहरू पठाउँथे। त्यस्तै गरेर आउनुहोस् नहेम्याह 7:3 र 4 पनि हामीले हेर्नेछौँ। र मैले तिनीहरूलाई भने, यरूशलेमका मूल ढोकाहरू घाम निकै लागेपछि मात्र खोल्नु, द्वारपालहरू पहरामा बस्दा र मूल ढोकाहरू बन्द गरेर अक्लाहरू लगाउनु र कसैलाई पहरा बस्न र कसैलाई चाहिँ आफ्नै घरको सामुन्ने रक्षा गर्न यरूशलेमका बासिन्दाहरूबाट रक्षकहरूलाई नियुक्ति गर। अनि सहर ठुलो र विस्तृत थियो, तर त्यसमा मानिसहरू धेरै थिए र अझसम्म कुनै घरको पूर्ण निर्माण भएको थिएन। आउनुहोस्, परमेश्वरको वचन पढाइमा हामी सबैलाई आशिष दिनुभएको होस् र आउनुहोस्, हामी वचनको निम्ति हामी प्रार्थना गर्नेछौँ र तपाईँहरूले मसँग सहमति जनाइदिन हुनु अनुरोध गर्दछु। प्रभु धन्यवाद छ अनि विशेष गरेर तपाईँको यो वचनको भागमा हामी आइपुगेका छौँ र आज हाम्रो जुन यो रिबिल्ड सिरिज अन्तिम हप्ता मा हामी छौँ र आज हामी यसलाई हामीले क्लोज गर्दैछौँ प्रभु। र हामीलाई 1 देखि 9 हप्तासम्म प्रभु तपाईँले असल कुराहरू सिकाउनु भयो, त्यसको निम्ति प्रभु तपाईँलाई धन्यवाद छ। र आज तपाईँले प्रभु हाम्रो माझमा के कुरा बोल्दै हुनुहुन्छ, हामी हरेकलाई प्रभु तपाईँको वचन सुन्न अनि बुझ्नलाई सहायता गर्नुहोस् अनि म आफैलाई प्रभु तपाईँको वचन तोड्नलाई सहायता गर्नुहोस् भनिकन बिन्ती अनि प्रार्थना चढाउँदछु येशू प्रभु तपाईँको उच्च अनि पवित्र नाउँमा, आमेन। सो हामीले गएको हप्ता हामीले हेऱ्यौँ, जब नहेम्याहले जब उनी यरूशलेममा पुगे र जब उनले जुन भत्किएको पर्खाल अनि जलेको ढोकाहरूलाई उनले पुनर्निर्माण गर्नको निम्ति उनले सुरुवात गरे र जब उनले त्यो पर्खाल भत्किएका पर्खालहरूलाई पुनः निर्माण गर्न सुरुवात गरे अनि त्यहाँनिर चाहिँ शत्रुहरूले जुन अपोजिसनहरू पार्टीहरूले चाहिँ त्यहाँनिर के लिए त उनले पुनर्निर्माण गर्दाखेरि त्यहाँ उपहास वा खिल्लीहरू उडाए, अब यिनले कसरी बनाउन सक्छन् अनि मन्दिर जुन पर्खालहरू बनाउने काममा अल्मनाउने कामहरू गरे अनि त्यहाँनिर खलबलाउने कामहरू गरे अनि तिनीहरूले विरोधीहरू एकतामा गुटबन्दी गरे र त्यहाँनिर चाहिँ के त नेहेम्याहलाई चाहिँ अनि त्यो यरूशलेमको त्यो भत्केको पर्खालहरू निर्माण गर्न नदिनको निम्ति उनीहरूले विभिन्न किसिमका के अरे त बाधा अवरोधहरू ल्याएको कुराहरू हामी हेऱ्यौँ। तर त्यहाँनिर गुड थिङ्स नेहेम्याह र जतिजना नेहेम्याहलाई साथ दिने मानिसहरू थिए अनि उनीहरूले चुनौतीको समयमा पनि उनीहरूले एकतामा रहेर अनि पर्खालको पुनर्निर्माण कार्यमा उनीहरू चाहिँ के गरे त निरन्तर लागिरहे। अनि जसरी उनीहरूको जीवनमा त्यो एक किसिमको जो अपोजिसनले बाधा अवरोधहरू ल्याउने काम गरे, तर उनीहरूले त्यसलाई फोकस नगरिकन आफ्नो काममा निरन्तरता एकतामा रहेर काम गरेको कुराहरू अनि पर्खाल निर्माण गरेको कुराहरू हामीले सिकेका थियौँ। र त्यहाँनिर चाहिँ जब जब उनीहरूको जीवनमा अपोजिसनका अनि कामहरू अनि अपोजिसनका कुराहरू आयो, तर तिनीहरूले गुड तीनवटा कुरा असल काम गरे अनि उनीहरूले चाहिँ एकदम परमेश्वरमा के गरे त उनीहरूले पूर्ण विश्वास गरे र उनीहरूले आफ्नो कामलाई निरन्तरता दिए। अनि दोस्रोमा चाहिँ उनीहरूले कामलाई निरन्तरता दिए भने तेस्रोमा चाहिँ एकतामा रहेर उनीहरूले चाहिँ निरन्तरता के गरिरहे त काम गरिरहे भन्ने कुरा हामीले गएको हप्ताको जुन प्रचारबाट हाम्रो ब्रदर इसाकबाट हामीले सुन्ने मौकाहरू पायौँ। र ख्रिस्टको शरीरमा निर्माण हुन हामीलाई एकतामा काम गर्नुभन्दा अरू कुनै मार्ग छैन भन्ने कुराहरू गएको हप्ता हामीले सिकेका थियौँ भने आज चाहिँ हामीले यहाँनिर नहेम्याह 6 अध्यायको 15 देखि 19मा चाहिँ अनि स्टिल यहाँनिर अपोजिसन्सको कुराहरू थियो, तर चाहिँ यहाँनिर मिराकलसली त्यहाँ के भयो त परमेश्वरको सहायता द्वारा नेहेम्याह र उहाँका टिमहरूले चाहिँ 52 दिनमा यरूशलेमको भत्केको पर्खालको पुनर्निर्माण समाप्त गरेको कुराहरू हामी पाउँदछौँ। सो यहाँबाट हामीले के कुरा हामी सिक्न सक्दछौँ भने इभन यहाँनिर अपोजिसन्सका कुराहरू थियो अनि बाधा बन्धन अडचनका कुराहरू थियो अनि त्यहाँनिर चाहिँ जुन यरूशलेमका पर्खाल बनाउन नदिने विरोधीहरूले विरोध गरिरहेका थिए र पनि यहाँनिर चाहिँ नेहेम्याह एउटा असल योग्य लिडर्स भएको कारणले गर्दा अनि उसलाई सहायता गर्ने हरेकलाई उहाँले मोटिभेट गर्नुभयो र अपोजिसन्सलाई अनि फोकस नगरिकन उनीहरूले चाहिँ मेन परमेश्वरमा फोकस गरे अनि उनीहरूले चाहिँ निरन्तरतापूर्ण स्थापना पर्खाल बनाउन काम गरेको कुराहरू हामी यहाँ पाउँदछौँ। अनि जब उनीहरूले निरन्तरता अनि पूर्ण स्थापना उनीहरूले पर्खाल उनीहरूले बनाउनको निम्ति काम गरे अनि परमेश्वरले चाहिँ उनीहरू सबैलाई के दिनुभयो त? विजय दिनु भएको कुराहरू हामी यहाँनिर पाउँदछौँ। सो विजय चाहिँ कहाँबाट आउँछ र कोबाट आउँछ भन्ने कुरा आज हामीले तीनवटा कुराहरूलाई हामी फोकस गर्नेछौँ। नम्बर 1 मा परमेश्वरको शक्तिद्वारा मात्र हाम्रो विजय हुन्छ। अनि तपाईँ र मेरो ओन इच्छा, शक्ति, समझले होइन, अनि परमेश्वरको इच्छा अनि शक्ति चाहिँ तपाईँ र मेरो योजना भन्दा के छ त? बियोन्ड छ। त्यसैले परमेश्वरको शक्तिद्वारा मात्र हाम्रो विजय हुन सक्दछ। अनि त्यस्तै गरेर हामी यहाँ परमेश्वरको वचनमा हेर्छौँ भने नहेम्याह 6:15 र 16 यसरी लेखेको छ, एलुल महिनाको 25औं दिनमा पर्खालको काम सिद्धियो। हेर्नुहोस् है, एलुल महिनाको 25औं दिनमा के त यरूशलेमको पर्खालको पूर्ण निर्माण अथवा पर्खाल बनाउन सिद्धियो र त्यो बनाउन जम्मा 52 दिन लाग्यो। हेर्नुहोस् त, अनि नहेम्याहले त्यहाँ चाहिँ यरूशलेमको पर्खाललाई पूर्ण निर्माण अथवा समाप्त चाहिँ उनले 52 दिनभित्र गरेर हामी यहाँनिर 16 हामी तल हेर्छौँ भने यो काम परमेश्वरको सहायताद्वारा भएको हो भने उनीहरूले चाल पाए। अनि जसरी त्यो पर्खाल बनाउन नदिने अनि जुन चाहिँ नहेम्याहका अपोजिसन मानिसहरू थिए अथवा पार्टीहरू अथवा शत्रुहरू थिए, अनि जब उनले नहेम्याहले चाहिँ के त जब यरूशलेमको पर्खाल बनाइसकेको कुरा अनि उनीहरूले सुने 52 दिनमा, अनि उनीहरू के भयो त त्यहाँनिर डराएर उत्साहित भए र तिनीहरू चाहिँ यो पक्कै पनि यो चाहिँ परमेश्वरद्वारा नै के भएको हो त पुरा भएको हो भनी उनीहरूले विश्वास गरे। अनि हामी 16 हेर्छौँ भने बीमा यो काम परमेश्वरको सहायताद्वारा पुरा भएको हो भने उनीहरूले के गरे त चाल पाए। सो यहाँबाट हामीले के कुराहरू सिक्न सक्छौँ भने यहाँबाट हामीलाई ठुलो आशा र प्रोत्साहन के गर्दछ त प्रदान गर्दछ अथवा मिल्दछ। जब हामी देख्छौँ कि कसरी परमेश्वरले नहेम्याह र तिनका मानिसहरूलाई यस्तो छोटो अवधिमा पनि यो काम सम्पन्न गर्न सक्षम तुल्याउनु भयो। सो यहाँबाट हामी हेर्छौँ अनि 52 दिनभित्रमा अनि 52 दिनमा अनि त्यो भत्केको डढेको त्यो ढोकाहरू अनि पर्खालहरू चाहिँ उनले के गरे त पूर्ण निर्माण अथवा जुन सबै निर्माण गर्न उनले समाप्त गरे 52 दिनभित्र। अनि यो चाहिँ नहेम्याहको आफ्नो ओन इच्छा अनि शक्तिबाट थिएन, यो चाहिँ परमेश्वरको शक्ति र परमेश्वरको योजना अनुसार भएको कुराहरू हामी यहाँनिर पाउँदछौँ। अनि त्यो मात्र होइन, जब परमेश्वरले हामीलाई केही चिजहरू के गर्नुहुन्छ त दिनुहुन्छ भन्ने कारोबारमा मात्र हुनुहुन्न। भन्नाले हाम्रो परमेश्वर चाहिँ के हुनुहुन्न त कारोबारमा मात्र सीमित हुने परमेश्वर हुनुहुन्न, तर उहाँ चाहिँ हामीलाई मद्दत गर्ने र सफलता तुल्याउने अथवा सक्षम पार्ने व्यवसायमा पनि हुनुहुन्छ, ताकि हामी कार्यहरू राम्रोसँग के गर्न सकौँ त गर्न सकौँ भनेर चाहिँ। अनि परमेश्वरले त्यसको मिनिङ चाहिँ तपाईँ र मलाई काम मात्र दिनुहुन्न, तर उहाँले सफलता बनाउनको निम्ति तपाईँ र मलाई उहाँले के गर्नुहुन्छ त सहायता पनि गर्नुहुन्छ। सो यहाँबाट हामीले के कुरा सिक्न सक्छौँ भन्दाखेरि परमेश्वरले हामीलाई काम सुरु गर्न मात्र होइन, तर ती कामहरूलाई पुरा गर्न मद्दत गर्न सक्नुहुन्छ। आमेन। त्यसैले तपाईँ र मलाई परमेश्वरले कामको सुरुवात मात्र उहाँले गर्नुहुन्न, काम मात्र दिनुहुन्न, तर तपाईँ र मसँग परमेश्वर साथमा हुनुहुन्छ र तपाईँ र मलाई दिएको काममा अनि सफलता बनाउन अनि समाप्त गर्नको निम्ति उहाँले पूर्ण रूपले के गर्नुहुन्छ त? सहयोग पनि गर्नुहुन्छ। आमेन। त्यस्तै गरेर दोस्रोमा हामी हेर्छौँ परमेश्वरमाथिको हाम्रो विजयले अरू मानिसलाई पनि के गर्छ त? प्रभाव पार्दछ। अनि हामी यहाँनिर हेर्छौँ भने जब उनीहरूले चाहिँ 52 दिनभित्रमा भत्केका यरूशलेमको पर्खाल र जलेका ढोकाहरूलाई उनले के गरे त? पूर्ण निर्माण गरे। अनि त्यहाँका उसका अपोजिसन पार्टीहरूले जब थाहा पाए अथवा शत्रुहरूले थाहा पाए अनि उनीहरू अचम्म माने। अनि यो चाहिँ नेहेमिया र उसका काम गर्ने साथीद्वारा निर्माण भएको होइन, अनि यो चाहिँ परमेश्वरद्वारा नै भएको हुनुपर्छ भनेर उनीहरूले चाहिँ के गरे त? यहाँनिर विश्वास गरे। र आउनुहोस् यहाँनिर नेहेमिया 6:16 हामी हेर्छौँ भने यसरी लेखेको छ, जब हाम्रा सबै शत्रुहरूले के गरे त? यो कुरा सुने। अनि यहाँ नेहेमियाले चाहिँ यहाँ भन्दै हुनुहुन्छ, जब शत्रुहरूले यो कुरा सुने तब वरिपरिका सबै जातिहरू डराएर हतोत्साहित भए, किनकि यो काम परमेश्वरको सहायताद्वारा पुरा भएको हो भनी उनीहरूले के गरे त? चाल पाए। सो यहाँनिर जब पर्खाल निर्माण गर्न पूर्ण रूपले सिद्धियो अनि समाप्त भयो, अनि 52 दिनभित्र उनीहरू अचम्म माने अनि परमेश्वरको जुन काम अनि शक्तिमाथि उनीहरूले के गर्न थाले त? विश्वास गर्न थाले। सो यहाँबाट हामीले के कुरा हामी देख्न सक्छौँ भने जब यरूशलेमको पर्खालको निर्माण पूर्ण भयो तब उनीहरूले नेहेमिया वा अरू कामदारहरूले सिद्धाए भनेर उनीहरूले भन्न सक्थे, तर उनीहरूले नेहेमिया र उसका काम गर्ने मानिसहरू अथवा उसलाई पर्खाल बनाउन साथ दिने मानिसहरूले यो पर्खाल पुनर्निर्माण गर्न सके भनेर उनीहरूले भन्थे। तर यहाँनिर गुड थिङ्स के कुरा हामी पाउँदछौँ भने तर उनीहरूलाई यो थाहा थियो कि यो चाहिँ परमेश्वरले गर्नुभएको हो। आमेन। त्यसैले हामी यहाँनिर हेर्छौँ भने परमेश्वरमाथिको हाम्रो विजयले चाहिँ अरू मानिसहरूलाई पनि के गर्छ त? प्रभाव पार्दछ। अनि यहाँनिर अनि नेहेमियाको अथवा यरूशलेमको पर्खाल बनाउन नदिने जुन अपोजिसन शत्रुहरू थिए, अनि यहाँ चाहिँ उनीहरूले परमेश्वरको के त काममाथि अनि परमेश्वरको शक्तिमाथि विश्वास गरेको कुराहरू हामी यहाँ पाउँदछौँ। अनि यहाँनिर चाहिँ नेहेमियाले के गर्नुभयो त? निरन्तर त काम गर्नुभयो अनि परमेश्वरले दिनुभएको अनि परमेश्वरले बोलाउनु भएको जुन कल अनुसार उनले चाहिँ त्यहाँनिर पर्खालहरू पुनर्निर्माण गर्नको निम्ति इभन त्यहाँ अपोजिसन्सहरू आए, तर पनि उनले विश्वासयोग्य भएर अनि परमेश्वरसँग प्रार्थना गर्दै अनि पर्खालहरू पुनर्निर्माण गरे। अनि समटाइम तपाईँ र मेरो विश्वासद्वारा अनि तपाईँ र मेरो जीवनद्वारा अनि जो चाहिँ ख्रिस्टका विरोधी मानिसहरू छन् अनि तपाईँ र मेरो जीवन परिवर्तन भएको कारणले अनि तपाईँ र मेरो जीवन जिउने स्टाइल र तपाईँ र मेरो गवाईको कारणले गर्दा अनि ख्रिस्टका विरोधीहरूले पनि परमेश्वरलाई चिन्ने मौका पाउँदछन्। आमेन। त्यसैले नेहेमिया जस्तो हामीले चाहिँ हाम्रो जीवन चाहिँ एक्जाम्पल भएर जिउन के छ त जरुरी छ। जसरी अपोजिसन शत्रुहरूले परमेश्वरको शक्तिको काम नेहेमियाको लिडरसिपद्वारा उनीहरूले थाहा पाउन सफल भए। आमेन। अनि हामी तिनमा हामी हेर्छौँ भने परमेश्वरले दिनुभएको विजयलाई हामीलाई आत्मसन्तुष्टिमा सीमित राख्नु हुँदैन। कतिपय समयमा अनि जब हामीले विजय पाउँछौँ, आशिष पाउँछौँ, अनि हाम्रो समस्याबाट उन्मुक्ति पाउँछौँ। अनि हामी चाहिँ के सोच्छौँ त, अनि फ्लेक्सिबल, अनि त्यसपछि ओ मैले अब सफलता पाइसकेँ, सो हामी चाहिँ के गर्छौँ त, नो निड टु वर्क, होइन, अनि no need to think about it भन्ने कुराहरू हामी पाउँदछौँ। तर यहाँनिर चाहिँ हामीले वचनमा हामी के पाउँदछौँ भन्दाखेरि नहेम्याह 7:3 अनि मैले तिनीहरूलाई भने भन्नाले चाहिँ यहाँ नहेम्याहले चाहिँ त्यहाँ यरूशलेममा रहेका जुन द्वारपालहरू भन्नाले गार्ड बस्नेहरू अनि त्यहाँका मानिसहरूलाई उनले भने, अनि यरूशलेमका मूल ढोकाहरू घाम निकै लागेपछि मात्र खोल्नु र द्वारपालहरू पहरामा बस्दा मूल ढोकाहरू बन्द गरेर अक्लाहरू लाउन लगाउनु। चुकुल है, राइट, हामी चाबी भन्ने गर्दछौँ, तर पहिला पहिलाको ल्याङ्ग्वेजमा चुकुल चुकुल हामी भन्ने गर्दछौँ। अनि कसैलाई पहाड बस्न र कसैलाई चाहिँ आफ्नै घरको सामुन्ने रक्षा गर्न यरूशलेमका बासिन्दाहरूबाट रक्षकहरूलाई के गर्नु त, नियुक्ति गर्नु। सो यहाँबाट हामी के कुरा गर्न सिक्न सक्छौँ भन्दा पर्खाल बनाउन सिद्धियो। सो पर्खालको काम गर्न कम्प्लिट भयो यहाँनिर, तर काम चाहिँ के भएको छैन त, समाप्त भएको कुराहरू हामी देख्दैनौँ। अनि यहाँनिर चाहिँ नयाँ नहेम्याहले चाहिँ प्रत्येक परिवारलाई उनीहरूको घरको अर्को प्रकारको चाहिँ के त रक्षा गर्न उहाँले के गर्नुभयो त, खडा भएर रक्षा गर्न जिम्मेवारी दिनुभएको थियो। अनि यहाँ चाहिँ प्रत्येक घरका मानिसहरूलाई चाहिँ अनि के गर्नुभयो त, उहाँले यरूशलेमका पर्खालहरू अझै पनि अपोजिसन जुन शत्रु आएर भत्काउन सक्छन् भनेर चाहिँ उनले चाहिँ सबैलाई के गर्नुभयो त, रक्षा गर्नको निम्ति आफ्नो ठाउँमा उहाँले के गर्नुभयो त, जिम्मा लगाउनु भयो भने कसैलाई पहरा बस्न र कसैलाई चाहिँ आफ्नै घरको सामुन्ने रक्षा गर्न यरूशलेमकै बासिन्दाहरूलाई उहाँले के गर्नुभयो त, रक्षकको निम्ति उहाँले नियुक्ति गर्नुभयो। सो यहाँ नहेम्याहले चाहिँ परमेश्वरले के देख्छौँ भन्दाखेरि नहेम्याहले चाहिँ परमेश्वरले सुम्पनु भएको सबै कामको सेवा जारी राख्नुपर्छ र सबै कुराको हेरचाह गर्नुपर्छ भनेर चाहिँ यहाँनिर के गर्नुभयो त, त्यहाँका मानिसहरूलाई चाहिँ उहाँले नियुक्त गर्नुभयो अथवा इन्करेज गर्नुभयो। अब हामीले पर्खाल बनाइसक्यौँ, अब शत्रुहरू आउँदैन भनेर हामी पहरा बस्न छाड्यौँ अथवा रक्षा गर्न छाड्यौँ भने फेरि आएर यिनीहरूले भत्काउँछन्। सो इभन सफलता भए तापनि अपोजिसन्सहरू चाहिँ के हुन्छ त, जहिले पनि उसले चाहिँ के गरिरहेको हुन्छ त, शत्रुहरूले चाहिँ कहिले म यसलाई ढालौँ, कहिले म यसलाई नाश गरौँ भनेर चाहिँ ऊ के हुन्छ त, तयारी भइरहेको हुन्छ। अनि यहाँनिर गुड थिङ नहेम्याहले चाहिँ अनि परमेश्वरले सुम्पनु भएको सबै कामको सेवा जारी राख्नको निम्ति अथवा यरूशलेमको पर्खाल अनि त्यो मूल ढोकाहरूलाई हेरचाह गर्नको निम्ति उहाँले चाहिँ द्वारपालहरू र सुरक्षा दिने रक्षकहरूलाई चाहिँ उहाँले नियुक्ति गर्नुभएको कुराहरू हामी यहाँ पाउँदछौँ। अनि यसबाट हामीले के एउटा लेसन हामीले सिक्न सक्छौँ भन्दाखेरि परमेश्वरले हामीलाई सुम्पनु भएको सबै चिजको हेरचाह गर्ने काममा हामीले परमेश्वरको सेवा गरिरहनु पर्दछ। आमेन। त्यसैले जति पनि हामीले रेस्पोन्सिबिलिटी पाउँदछौँ अनि मण्डलीको अनि परमेश्वरको मण्डलीको जुन सेवा गर्नको निम्ति अनि परमेश्वरको मण्डली वृद्धि गर्नको निम्ति अनि परमेश्वरको मण्डली एक्सपान्ड गर्नको निम्ति परमेश्वरको सुसमाचार सुनाउनको निम्ति हामी सबैलाई प्रभुले के गर्नुभएको छ त, बोलाउनु भएको छ। त्यसैले उहाँले तपाईँ र मलाई उहाँको मण्डली, उहाँको राज्य यस पृथ्वीमा ल्याउनको निम्ति उहाँले के गर्नुभएको छ त, सुम्पनु भएको छ। त्यसैले हामी यहाँबाट के नहेम्याहको जुन जीवनबाट हामीले के कुरा हामी सिक्न सक्छौँ भन्दाखेरि जब परमेश्वरले नहेम्याहलाई जुन यरूशलेमको जुन पर्खालहरू अनि नष्ट भएका जलेका ढोकाहरू निर्माण गर्नको निम्ति उहाँले के गर्नुभयो त, काम गर्नको निम्ति, त्यसलाई निर्माण गर्नको निम्ति जिम्मा दिनुभयो र उनले निरन्तरता काम गरेर पुरा गरे। अनि त्यस्तै गरेर हामीलाई पनि परमेश्वरले विभिन्न चिजको हेरचाह गर्ने जिम्मेवारीपूर्ण काम उहाँको मण्डलीमा दिनुभएको छ। त्यसैले हामीले चाहिँ परमेश्वरको सेवा निरन्तरता गरिरहनु पर्दछ। जस्तो सुकै परिस्थिति अवस्था आए तापनि परमेश्वरको सेवा हामीले गर्नु पर्दछ। आमेन। अनि त्यस्तै गरेर हामी पहिलो कोरिन्थी 15:57 हामी हेर्छौँ भने यसरी पाउँदछौँ, तर परमेश्वरलाई धन्यवाद होस् जसले हामीलाई हाम्रो प्रभु येशू ख्रीष्टद्वारा विजय दिनुहुन्छ। आमेन। अनि प्रभु येशू ख्रीष्टद्वारा तपाईँ र मैले के पाएका छौँ त? विजय पाएका छौँ। तर त्यसको मिनिङ यो होइन कि अब हामीले विजय पाइसक्यौँ सो हामीले केही पनि गर्नु पर्दैन अनि हामी लापरवाही तरिकाले अनि केयरलेस तरिकाले हामी बस्छौँ भने त्यसले तपाईँ र मलाई असल रिजल्ट दिन सक्दैन। त्यसैले हामी पहिलो पत्रुस 5:8 र 9 हामी हेर्छौँ भने सचेत रहो अनि जागा रहो, तिमीहरूको शत्रु दियाबलस कसलाई भेटौँ र खाइहाल्नु भनी गर्जने सिंह झैँ खोजी हिँड्दछ। That's mean शैतान चाहिँ के छ त? एकदमै बाटो छ। अनि तपाईँ र म प्रभुमा बढेको अनि ख्रीष्टसँगको नजिकतामा इन्टिमेट रिलेसनसिप, अनि त्यो शैतानले अनि हाम्रो अपोजिसन्सहरूले के गर्न सक्दैन त? देख्न सक्दैन। अनि यसलाई हामीले कसरी फेल गर्ने, यसलाई हामीले कसरी सिद्धाउने भन्ने बाटोमा अनि के गर्दछ त? त्यसले स्ट्राटेजी बनाउँदछ। त्यसैले यहाँनिर पत्रुसको पुस्तकले 5 अध्यायको 8 र 9 यहाँनिर के पारेको छ त? प्रष्ट पारेको छ, सचेत रहो अनि जागा रहो, तिमीहरूको शत्रु दियाबलस कसलाई भेटौँ र खाइहालौँ भने गर्जने सिंह झैँ खोजी हिँड्दछ। अनि विश्वासमा दरिलो भएर यसको विरोध गर, किनकि संसारभरि नै तिमीहरूका दाजुभाइले पनि यस्तै कष्टको अनुभव गर्नु परेको छ। आमेन। र क्रिस्चियन जीवन जिउन सजिलो छैन, ख्रीष्टलाई विश्वास गर्न सजिलो छ र ख्रीष्टलाई विश्वास गरिसकेपछि जिउन एकदमै गाह्रो छ। त्यसैले हामीलाई वचनले भन्दछ, चुनिएका के छन् त? थोरै मात्र छन्, हैन? अनि यी कुराहरू हामी वचनमा हामी पाउँदछौँ। अनि प्रभु प्रभु मलाई किन भन्छौ यदि तिमीहरूले मैले भनेको कुरा मान्दैनौ भने? अनि ती कुराहरू अनि आज हामीलाई यहाँनिर वचनले प्रष्ट पारेको छ। त्यसैले प्रिय हो, म तपाईँहरूलाई यही अनुरोध गर्न चाहन्छु, विश्वासमा दरिलो भएर जिउनु चाहिँ असल कुरा हो अनि शैतानको विरोध गर्नु चाहिँ असल कुरा हो। अनि हामीनिर बाइबलमा हामी हेर्दछौँ भने भेरी बिगिनिङदेखि नै हामी पाउँदछौँ हाम्रो विश्वासको हिरोहरू। अनि तपाईँहरूले विशेष गरेर हामी बाइबलमा हामी हेर्छौँ भने ती कुरा विश्वासका हिरोहरूले कसरी आफ्नो विश्वासको कारणहरूले दुःख भोग्नु पर्यो अनि कसरी विश्वासद्वारा उनीहरूले अन्तिममा विजय पाए भन्ने कुराहरू प्रष्ट रूपमा हामी पाउँदछौँ। त्यसैले as a being a follower of Christ हाम्रो जीवनमा के छ त? जहिले पनि अपोजिसन्सहरू छ। अझै हामीले ख्रीष्टको मण्डली बनाउनु छ अनि ख्रीष्टको मण्डलीको निर्माण अनि उहाँको राज्य निर्माण गर्नु छ। त्यसैले अब हामी ख्रीष्टबाट हामीले जीवन पाइसक्यौँ, उद्धार र मुक्ति पाइसक्यौँ भनेर हामी ढुक्क बस्ने समय छैन, किनकि शैतान चाहिँ एकदमै बाटो छ। त्यसैले बाइबलले भन्दछ हामीलाई सचेत रहो, जागो रहो अनि विश्वासमा दरिलो भएर विरोध गर, किनकि शैतानले कहाँ भेटौँ कहाँ खाइहालौँ भनी गर्जने सिंह झैँ खोजी हिँड्दछ। त्यसैले हाम्रो जीवनमा दुःख कष्टहरू आउँछ, सायद तपाईँ र मैले भनेको जस्तो कुराहरू नपाउन सक्छौँ, नभेट्न सक्छौँ। तपाईँ र मैले प्रार्थना गरेको उत्तरहरू तुरुन्तै हामीले नपाउन सक्छौँ। तर म तपाईँहरूलाई यही इन्करेज गर्न चाहन्छु, परमेश्वरमाथि विश्वास गर्नुहोस् अनि जस्तो सुकै कठिनाइ अवस्थाबाट भएर जानु परे तापनि अन्तमा परमेश्वरले तपाईँ र मेरो विश्वासद्वारा उहाँले सबै कुराको एन्सर दिनुहुन्छ अनि उहाँले हामीलाई विजय दिनुहुन्छ। आमेन। जसरी नहेम्याहलाई 52 दिनभित्र परमेश्वरले यरूशलेमको पर्खाल अनि नष्ट भएका ढोकाहरू निर्माण गर्न अनि काममा अनि पूर्ण रूपले कम्प्लिट गर्नको निम्ति सहायता गर्नुभयो। अनि आज तपाईँ र मलाई पनि परमेश्वरले हाम्रो विश्वास अनुसार उहाँले के गर्नुहुन्छ त? काम गर्नुहुन्छ। तर हामी पूर्ण रूपमा परमेश्वरमाथि हामी डिपेन्ड हुन्छौँ। अनि परमेश्वरले मलाई किन बोलाउनु भयो र परमेश्वरको मण्डलीमा म किन छु र मैले के कुराहरू अभिभावनाहरू पाएको छु, अनि त्यो कुरामा विश्वासयोग्य भएर हामीले कन्टिन्यू त हाम्रो विश्वासलाई प्रदर्शन गर्छौँ भने परमेश्वरले अन्तमा सबै कुराहरूबाट नहेम्याहलाई जस्तै विजय दिनुहुन्छ। आमेन। अनि त्यसैले आज आउनुहोस्, हामी सबै उठ्नेछौँ। अनि मेरो टेकअवेमा आज तपाईँहरूलाई सिम्पल टेकअवे, हामी जति धेरै ख्रीष्टको विजयको अनुभव गर्छौँ त्यति नै हाम्रो शत्रुको बारेमा हामीले सतर्क रहनु पर्दछ। अनि कतिपय समयमा हामी सोच्छौँ, ओ अब मैले विजय पाइसकेँ, ख्रीष्ट प्रभु येशूले मलाई विजय दिइसक्नुभयो भनेर कतिपय समयमा हामी केयरलेस गर्छौँ। अनि जब हामी खुसी हुन्छौँ, जब हामीसँग सबै थोक हुन्छ, अनि हामी परमेश्वरलाई बिर्सन्छौँ। अनि शैतानले हामीलाई के गर्दछ त? एट्याक गर्दछ। त्यसैले प्रिय हो, जागर रहो, जागर रहो, विश्वासमा दरिरह रहो, किनभने शैतानले जहिले पनि हामीलाई एट्याक गर्न खोज्दछ, हाम्रो विश्वासलाई टुटाउन खोज्दछ, हाम्रो विश्वासी विश्वासीको माझमा, अनि त्यसले हामीलाई अनि प्रब्लमहरू ल्याउन खोज्दछ। त्यसैले हामी ख्रीष्टमा एकदमै दरिलो अनि विश्वास भएर हामी जिउँछौँ भने परमेश्वरले हामीलाई सबै कुराहरूबाट विजय दिनुहुनेछ। आमेन। फेरि पनि म तपाईँहरूलाई एकचोटि टेकअवे दोहोऱ्याउन चाहन्छु। हामी जति धेरै ख्रीष्टको विजयको अनुभव गर्छौँ त्यति नै हाम्रो शत्रुको बारेमा हामीले सतर्क रहनु पर्दछ। आमेन। सो आउनुहोस्, हामी अन्तिम प्रार्थना गर्नेछौँ। प्रभु येशू, तपाईँलाई हामी धन्यवाद दिन्छौँ। विशेष गरेर आजको वचनमा प्रभु तपाईँले हामीलाई जुन शिक्षा दिनुभयो प्रभु, हाम्रो बन्द भएका हृदयका आँखाहरू प्रभु तपाईँले खोलिदिनु भयो। अनि नहेम्याहको जीवनद्वारा प्रभु तपाईँले हामीलाई ठुलो एउटा लेसन प्रभु दिनुभएको छ। जसरी नहेम्याहले अनि यरूशलेमको पर्खालहरू भत्किएको, नष्ट गरेको कुराहरू जब उनले समाचार पाए अनि तुरन्त उनले उपवास बसेर प्रार्थना गर्न सुरु गरे। अनि अन्तमा गएर अनि नहेम्याहले 52 दिनभित्रमा तपाईँको सहायता अनि शक्तिद्वारा त्यो भत्किएको सबै पर्खालहरूलाई पुनर्निर्माण गर्न तपाईँले सफलता दिनुभयो, विजय दिनुभयो। अनि त्यस्तै गरेर म प्रार्थना गर्छु प्रभु, आज कतिजना हाम्रो जुन भत्किएको जुन पर्खालहरू छन्, हाम्रो हृदयका पर्खालहरू, अनि तपाईँलाई आदर गर्नुपर्ने कुराहरू, हाम्रो हृदयका सोच विचारका कुराहरू अनि हाम्रो सोचाइहरू प्रभु, यदि त्यता कतै हाम्रो जीवनमा भत्किएका कुराहरू छन् जुन कुराले तपाईँलाई आदर गरेको छैन, प्रभु आज हामीलाई हाम्रो आँखाहरू खोलिदिनु भयो। एज अ होल मण्डली मिलेर प्रभु हामी तपाईँको वेदीमा आएका छौँ अनि हाम्रो सबै अर्ज बिन्तीहरू प्रभु तपाईँको हात, तपाईँको वेदीमा हामीले राख्दछौँ। प्रभु हामीलाई क्षमा दिनुहोस्। यदि त्यस्तो कुनै कुराहरू छ भने त्यहाँबाट हामीलाई निकाल्नुहोस् प्रभु। अनि त्यो मात्र होइन प्रभु, हामीलाई तपाईँले जहिले पनि प्रभु हामीलाई आफ्नो कम्फर्ट जोनमा रहेर प्रभु अनि हुँदा तपाईँलाई नसम्झिने अनि नहुँदा तपाईँलाई सम्झिने होइन प्रभु, तर दुवै परिस्थितिमा तपाईँलाई विश्वास गर्ने अनि तपाईँको विश्वास योग्यता अनुसार अनि तपाईँले दिनुभएको जिम्मेवारी कामहरूलाई पुरा गर्न हामी हरेकलाई सहायता गर्नुहोस्। अनि तपाईँले बोलाउनु भएको उद्देश्यलाई हामी हरेकलाई प्रभु बुझ्नलाई सहायता गर्नुहोस् प्रभु। धन्यवाद छ परमेश्वर पिता, तपाईँको यो महान यो वचनको निम्ति प्रभु हामी धन्यवाद दिन्छौँ। अनि प्रभु आजको सङ्गतिको निम्ति अनि विशेष गरेर म प्रार्थना गर्छु हामी हरेक मण्डलीका दिदी बहिनी दाजुभाइ हरेकलाई म प्रार्थना गर्दछु प्रभु, तपाईँले आजको वचनबाट तपाईँले ठुलो एउटा शिक्षा उहाँहरूको जीवनमा दिनुभएको छ। साँच्चीकै प्रभु तपाईँले उनीहरूलाई तपाईँको विश्वास अनुसार जिउनलाई प्रभु तपाईँले सहायता गर्नुहोस्। यदि कतै घटी बढी अनि यदि कतै तपाईँको जुन नजरबाट बाहिर गएका छन् भने प्रभु आज नै तपाईँले उहाँहरूलाई क्षमा दिनुहोस् र उहाँहरूलाई विजयको जीवन जिउन सहायता गर्नुहोस् प्रभु। अनि जहिले पनि खडा रहन अनि सुरक्षित रहन अनि विश्वासमा दरिलो बनाउन भन्नलाई प्रभु तपाईँले सहायता गर्नुहोस्, किनकि शैतान जहिले पनि बाटो छ अनि कुनै समय उसले तपाईँ र मलाई ढाल्न सक्दछ। त्यसैले म प्रार्थना गर्छु हरेक दिदीबहिनी दाजुभाइलाई प्रभु तपाईँले सहायता गर्नुहोस्। धन्यवाद छ प्रभु आजको यो विशेष सङ्गतिको निम्ति तपाईँलाई धन्यवाद दिँदै प्रभु आशिष माग्छौँ। प्रभु येशू तपाईँको उच्च अनि पवित्र नाममा हामी सबैले भन्नेछौँ ठुलो स्वरमा, आमेन। हुन्छ, यहाँहरू सबैलाई जय मसीह। And you are dismissed right now. See you next week. Bye bye.